दर्शकबिन नमस्कार। PCRM official YouTube च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। तपाईले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो यो भिडियोभित्र के छ भनेर। हो दर्शकबिन, चर्चित नायक पल शाहले गायिका समिक्षा अधिकारीसँग आफ्नो सम्बन्ध सुमधुर बनाउने संकेत गरेका छन्। चर्चित कार्यक्रम रजतपथमा पत्रकार प्रकाश सुवेदीसँग कुराकानी गर्ने क्रममा नायक पल शाहले गायिका समिक्षा अधिकारीको तारिफ नै तारिफ गरेका हुन्। समिक्षा अधिकारीको प्रगति र उन्नति देख्दा आफू खुसी हुने कुरा नायक पल शाहले उक्त कार्यक्रममा व्यक्त गरेका छन्। एकैछिन यो भिडियो हेर्नुहोस्।
हजुर, उहाँ पनि अहिलेको एकदम व्यस्त व्यस्त गायिका होइन, अनि समिक्षा अधिकारीजी एकदम राम्रो कला भएको, एउटा गला भएको राम्रो सिङ्गर, अनि उहाँको प्रगति देख्दा खुसी लाग्छ होइन। सबैतिर मेला महोत्सवदेखि लिएर अहिले हेर्नुहोस् चलचित्रमा हेर्नुहोस् होइन, देश विदेशको हजुर हजुर भिडियो त छँदैछ।
अझ देश विदेश छाउनु भएको छ, चलचित्रमा छाउनु भएको छ।
सो त्यो देख्दा खुसी लाग्छ अनि अझै राम्रो गर्दै जानुहोस् होइन, तपाईँको प्रगति भइरहेको देखाएको छु होइन। सो बधाई छ हजुरलाई भन्न चाहन्छु, त्यही नै हो।
उक्त कार्यक्रममा प्रकाश सुवेदीले नायक पल शाहलाई नेपालका तीन चर्चित गायिकाहरू एलिना चौहान, रचना रिमाल र समिक्षा अधिकारी मध्ये कसलाई छान्नुहुन्छ भनेर सोद्धा पनि नायक पल शाहले समिक्षा अधिकारीकै नाम लिएका छन्।
गायिका त्रय समिक्षा अधिकारी, रिना चौहान र रचना रिमाल मध्ये गायकीको आधारमा कुनै एक गायिका छान्नु पर्यो भने?
समिक्षा अधिकारी।
समिक्षा अधिकारी।
हजुर।
त्यस्तै नायक पल शाहले उक्त कार्यक्रममा अर्का गायक तथा मोडल दुर्गेश थापासँग पनि आफ्नो सम्बन्ध सुमधुर नै रहेको जानकारी गरेका छन्। एकैछिन यो भिडियो हेर्नुहोस्।
ओके, दुर्गेश थापा मेरो साथी।
त्यसरी हामी पनि चिन्छौँ।
हजुर, एकदम हुन्छ नि अब अहिले चाहिँ जनताको प्यारो मान्छे, इन्टरटेनर भन्छु मैले चाहिँ, एकदमै इन्टरटेन गराउने दर्शकलाई, जहाँ गयो त्यहीँ झुमाउने होइन, अनि त्यो एनर्जी भएको हुन्छ नि, एउटा एकदम पावर भएको आफ्नो गायकीमा, आफ्नो पर्फर्मेन्समा, अनि उहाँ चाहिँ त्यसरी चाहिँ चिन्छु मैले चाहिँ।
तपाईँको त पारिवारिक सम्बन्ध पनि छ क्यार उहाँसँग?
हजुर, हामी बहिनीलाई टिका लगाएको हामी दाजुभाइ।
दाजुभाइ, दाजुभाइ, दाजुको भाइको?
हजुर, दाजुभाइको भन्दाखेरि चाहिँ हामी कन्फ्युज छौँ कि मैले कहिले उसलाई दाइ भन्छु होइन, कहिले उसले मलाई दाइ भन्छ क्या। सो कहिले कहिले म भाइ भन्छु, उसले मलाई भाइ भन्छ। सो त्यसरी दाजुभाइ दाजुभाइ भनिन्छ।
अहिले सम्बन्ध राम्रो छ,
हजुर, भेटघाट चाहिँ अलिकति पातलो भयो होला सायद उहाँको व्यस्तताले गर्दा र मेरो पनि व्यस्तताले गर्दा, तर त्यो जुन पहिलाको सम्बन्ध छ त्यो छँदैछ छँदैछ।
छँदैछ। बिचमा केही त्यस्तो आएको हो?
अनि कहिले काहीँ हुन्छ, मैले भने त सँगै सुत्दाखेरि खुट्टा लाग्छ नै, सो त्यो खुट्टा लाग्यो होला सायद।
तर म जुन दिन तपाईँलाई भेट्न कारागार गएको थिएँ त्यो दिन मैले उहाँलाई भेटेको थिएँ, मभन्दा अघि चाहिँ पालो उहाँको थियो।
हो हो हजुर, 3 पटक आउनुभयो भने उहाँ चाहिँ लगभग 8-9 पटक चाहिँ मलाई भेट्न आउनुभएको थियो।
ए,
हजुर,
यहाँ पनि नायक पल शाहले दुर्गेश थापाको तारिफ मात्रै गरेनन्, दुई मध्ये कसलाई छान्ने भन्ने कुरामा पनि दुर्गेश थापालाई नै छाने।
सरोज ओली कि दुर्गेश थापा?
सरोज ओली दाई अब हाम्रो रेस्पेक्टेड दाई,
व्याख्या गर्न पाइँदैन, तपाईँ सबै व्याख्या गर्न थाल्नुभयो क्या, ट्याक्कै छान्नु न।
चिनाइको हिसाबमा चाहिँ र काम गरेको हिसाबमा दुर्गेश थापा।
दुर्गेश थापा
यहाँबाट हामी के कुरा जान्न सक्छौँ भने नायक पल शाहले विगतमा जे जस्तो भए पनि आगामी दिनहरूमा कसैसँग पनि दुश्मनी नसाधेर हैन, कसैलाई पनि कुभलो नचिताएर विगत जस्तो भए पनि आगामी दिनहरू सम्बन्ध चाहिँ सबैसँग सुमधुर बनाउँदै अगाडि बढ्ने चाहिँ नायक पल शाहको योजना प्रष्टसँग हामी जान्न सक्छौँ। र नायक पल शाहले चाहिँ यो इन्टरभ्यूमा पनि भनेका छन् हैन, सँगै सुतेपछि खुट्टा लाग्छ, त्यो सामान्य कुरा हो, मैले चाहिँ ठुलो रूप लिन्न हैन, विगतमा चाहिँ एउटा जुन खालको भनौँ न भोगाई भोगियो त्यो चाहिँ लेखान्त थियो भन्ने टाइपको कुराहरू नायक पल शाहले गरेका छन्। र हुन पनि हो हैन, कसैसँग दुश्मनी साधेर अनि कसैसँग कसैको कुभलो चिताएर हुनेवाला केही पनि होइन हैन, विगत जस्तो भए पनि आगामी दिनहरू राम्रो बनाउनु पर्छ भनेर नायक पल शाहले सोचेका छन्। उनको यो सोचाइ एकदमै महान छ, त्यत्तिकै रियल हिरो भएका होइनन् हैन। नायक पल शाहले कहिले पनि अरूको कुभलो चाहिँ चिताएनन्, चिताउँदैनन् हैन, त्यो कुरा चाहिँ यो कार्यक्रममा व्यक्त गरेका छन्। जाँदा जाँदै यो भिडियो पनि हेर्नुहोस् है।
बेडमा चाहिँ जाने बित्तिकै त्यो सबभन्दा पहिला चाहिँ बेड देखेर चाहिँ मलाई चाहिँ रुन मन लाग्यो क्या। खासमा बेड चाहिँ एकदमै सानै हुन्छ अनि सानो बेडमा हामी सुत्नुपर्ने हुन्छ। सो त्यो बेड देख्दा चाहिँ अनि एकदम आँखामा आँसु आयो। अनि बेड त्यति सानो बेडमा कसरी सुत्ने होला होइन, मेन त के चाहिँ ठुलो हाम्रो चौकीमा भएको बेड मात्रै भइरह्यो भने आफ्नो बेड थियो त्यहाँ, आफ्नो बेड चाहिँ लानु नमिल्ने रहेछ त्यहाँ।
किन?
हस्, यतिन्जेल भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै खालको भिडियो लिएर म फेरि पनि उपस्थित हुनेछु। यदि अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, नजिकैको घन्टीमा पनि दबाइदिनु होला। फेरि भेटौँला, नमस्ते।